दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। दर्शक महानुभावहरू आउनुहोस्, आजका विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भारत पाकिस्तान तनाव बीच बालुवाटार पुगेर भारतीय राजदूतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। भारत पाकिस्तान तनावका बीच भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। श्रीवास्तवले बिहिबार बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई भारत पाकिस्तान बीच बढेको तनावबारे जानकारी दिए। भेटमा राजदूत श्रीवास्तवले भारतको पहलगाममा 22 अप्रिलमा भएको आतंकवादी हमलापछि भारतले उक्त हमलाको जवाब स्वरूप मात्रै कारवाही गरेको स्पष्ट पारेका छन्। साथै उनले जेट हमलाको प्रचार सही नभएको बताएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार राजदूत श्रीवास्तवले नेपाल सरकारले सो घटनापछि सार्वजनिक गरेको वक्तव्यप्रति धन्यवाद गरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले नेपाल सधैँ विश्व शान्तिको पक्षमा उभिएको बताउँदै आतंकवादी हमलाको कडा निन्दा गरेको पनि जानकारी प्राप्त भएको छ। उनले नेपालले कुनै पनि द्वन्द्वरत पक्षलाई छिमेकी राष्ट्रहरू विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिने समेत स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पाकिस्तानी सरकारी मिडियाले हालसम्म 77वटा भारतीय ड्रोन खसालेको दावी गरेको छ। पाकिस्तानको सरकारी मिडिया पीटीभीले पाकिस्तानले हालसम्म 77वटा भारतीय ड्रोन खसालेको दावी गरेको छ। भारतले बुधबार राति पाकिस्तानमाथि हवाई आक्रमण गरे यता हालसम्म उक्त संख्यामा ड्रोन खसालेको दावी गरेको छ। मे 8 को साँझसम्म पाकिस्तानले 29 भारतीय ड्रोन खसालिसकेको थियो भने हिजो राति यता थप 48 ड्रोन नष्ट गरेको बताएको छ। पीटीभीले सुरक्षा स्रोतलाई उद्धृत गर्दै भनेको छ, भारतीय आक्रमणको उपयुक्त जवाब पाकिस्तानले दिइरहेको उक्त मिडियाले पनि जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय भारत र पाकिस्तान बीच निकै ठूलो तनाव बढिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पाकिस्तान स्थित नेपाली विद्यार्थीहरू निकै अप्ठ्यारोमा परेको र सम्पर्कमा रहेको पनि बताइएको छ। परराष्ट्र मन्त्रालयले भारत र पाकिस्तान बीच उत्पन्न तनावका कारण समस्यामा परेका पाकिस्तान स्थित नेपाली विद्यार्थीको सहयोगका लागि सम्पर्कमा रहेको जनाएको छ। शुक्रबार राजसभा सांसद सुमना सुरेशले पाकिस्तानमा रहेका नेपाली विद्यार्थीहरूले उद्धारका लागि पत्र पठाएको बताएकी थिइन्। राजसभा सांसद शिशिर खनालले सो विषय शुक्रबार प्रतिनिधि सभाको बैठकमा पनि उठाएका थिए। त्यसपछि परराष्ट्र मन्त्रालयले शुक्रबार अपराह्न एक सूचना जारी गर्दै नेपाली विद्यार्थीसँग सम्पर्कमा रहेको र आवश्यक सहयोगका लागि पाकिस्तान स्थित नेपाली दूतावास सक्रिय रहेको जनाएको छ। यसैबीच परराष्ट्र मन्त्रालयले सहयोग र सामान्यका लागि दूतावासका कर्मचारीहरूसँग सम्पर्क समेत गराएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता पूर्व राजाकै शैलीमा सुवेदीले नमस्कार गरेका छन्। महानगरको पत्रबाट ज्ञानेन्द्र शाहको नाम हटाउन उनले माग गरेका छन्। राजसंस्था पुनर्स्थापनको माग गर्दै राजावादीहरूले काठमाडौँमा मोटरसाइकल जुलुस निकालेका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिको अगुवाईमा सुकेधारादेखि बल्कुसम्म नै र्याली गरिएको हो। सुवेदी सहित राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे लगायतका राजावादी नेताहरूले र्यालीमा सहभागी जनाएका थिए। थापा र पाण्डे नेता कार्यकर्तासँगै मोटरसाइकलमा बल्खु पुग्दा 86 वर्षीय सुवेदीलाई भने गाडीमा लगिएको थियो। र्यालीको सबैभन्दा अगाडि गाडीमा चढेका उनले झ्याल माथिपट्टिबाट पूर्व राजाकै शैलीमा अभिनन्दन गरेका थिए। चैत्र 15 गतेको तिनकुने घटनापछि सुस्ताएका राजावादीहरूले जेठ 15 गतेदेखि फेरि जनआन्दोलनको घोषणा गरेका छन्। त्यसको तयारी स्वरूप निरन्तर र्याली गर्ने उनीहरूको योजना छ। हिजो पत्रकार सम्मेलन गर्दै केही दिनको लागि मोटरसाइकल भाडामै लिएर भए पनि आन्दोलनमा आउन कमल थापाले निर्देशन दिएका थिए। उनले भनेका थिए, देशभरका जनता घर घरबाट घर सडकमा निस्किनुहोस्, यो साझा आन्दोलन हो, मोटरसाइकल भाडामै लिएर भए पनि आन्दोलनमा आउनुहोस्। यसैबीच पूर्व राजाको तर्फबाट काठमाडौँ महानगरपालिकालाई बुझाउनु पर्ने जरिमाना समितिले तत्काल नबुझाउने भएको छ। चैत्र 15 गते तिनकुनीमा आयोजना प्रदर्शनका क्रममा भौतिक संरचनामा तोडफोड गरेको र सडक ओहोरदोहोर तथा फोहोर गरेको भन्दै महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा 7,93,000 जरिमाना गराउने निर्णय गरेको थियो। यसैबीच उक्त जरिमानाका लागि विदेशमा बस्ने राजावादीहरूले अभियान चलाएर जम्मा गरेको 8,39,000 रकम हिजो संयोजक सुवेदीलाई हस्तान्तरण गरिएको थियो। तर महानगरले जरिमाना पत्रमा ज्ञानेन्द्रको नाम नहटाएसम्म रकम नतिर्ने समितिको अडन रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता माधव कुमार नेपालको मुटुको रक्तनलीमा देखिएको अवरोध खुलाउन एन्जियोप्लास्टी गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको मुटुको रक्तनलीमा देखिएको अवरोध खुलाउन एन्जियोप्लास्टी गरिएको हो। हिजो वैशाख 25 गते नियमित स्वास्थ्य परीक्षणका लागि त्रिवि मनमोहन कार्डियो थोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजमा गएका उनको मुटुको एन्जियोग्राम परीक्षण गर्दा रक्तनलीमा देखिएको अवरोध खुलाउन चिकित्सकहरूको सुझाव अनुसार एन्जियोप्लास्टी गरिएको उनको सचिवालयले जानकारी दिएको छ। सेन्टरका कार्यकारी निर्देशक तथा इन्टरभेन्स कार्डियोलोजिस्ट डाक्टर रत्नमणि गजुरेलको नेतृत्वमा रहेको चिकित्सकको टोलीले गरेको उक्त उपचार पश्चात उनी स्वास्थ्य लाभ लिइरहेका छन्। सचिवालयले सफल उपचार गर्ने चिकित्सकको टोलीसहित अस्पताल प्रशासन, नर्स तथा सहयोगी सबैप्रति कृतज्ञता ज्ञापन गर्दै स्वास्थ्य लाभको कामना गर्दै सबैप्रति आभार व्यक्त गरेको हो। दर्शक महानुभाव, यसैबीच यता सरकारले औपचारिकताका लागि मात्रै नीति तथा कार्यक्रम ल्याएको देखाएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सरकारले औपचारिकताका लागि मात्रै ल्याएको जस्तो देखाएको बताएका छन्। यसले जनतामा निराशा पैदा गरेको उनले उल्लेख गरेका छन्। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा दलीय आधारमा आफ्नो धारणा राख्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने, यो नीति तथा कार्यक्रमप्रति जनताको आशा पनि छैन, भरोसा पनि छैन। फरक मत राख्ने पार्टीको मतलाई पनि सम्मान गर्नुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइरहेको छ। बुढीगण्डकी जस्ता राष्ट्रिय गौरवको आयोजना नीति तथा कार्यक्रमको प्राथमिकतामा नपरेकोमा उनले आपत्ति समेत व्यक्त गरेका छन्। नीति तथा कार्यक्रममा युवालाई रोजगार सिर्जना गर्ने कुनै पनि कार्यक्रम समावेश नगरिएको उनको टिप्पणी रहेको छ। सांसद राजेन्द्र प्रसाद पाण्डेले आर्थिक मन्दी, युवा पलायन र रेमिट्यान्सको भरमा देशको अर्थतन्त्र निर्भर रहनुपर्ने अवस्था भएको बताउँदै विभिन्न जात जाति धर्म बीच द्वन्द्व छ। यति बेला संस्थाका असक्षमता र कुशलतालाई सच्याउने ठोस योजना लिएर नीति तथा कार्यक्रम आउन नसकेकोमा आम जनताको जीविकोपार्जनमा पनि देखिएका समस्या समाधान गर्ने गरी यो नीति कार्यक्रम आउन नसकेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता कुलमान घिसिङ र हितेन्द्र देव शाक्य बीच विवाद, प्राधिकरणको आर्थिक विवरण सार्वजनिक गर्न रुलिङको माग गरिएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेपाल विद्युत प्राधिकरणको आर्थिक विवरण जानकारी गराउन सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै प्रमुख सचेतक पाण्डेले यस्तो आग्रह गरेका हुन्। यसैबीच प्राधिकरण वर्तमान प्रबन्ध निर्देशकले जानकारी गराएको खर्च र आम्दानीको विवरणले आम जनतामा अन्यलता सिर्जना गरेको बताएका छन्। यसैबीच उनले भने, नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्धन निर्देशक र वर्तमान प्रबन्धक निर्देशकले मिडिया मार्फत जानकारी गराउनुभएका प्राधिकरणको आम्दानी र खर्चको विवरणले आम जनतामा अन्यल सिर्जना गरेको छ। प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण 13 अर्ब 61 करोड रुपियाँ नाफामा रहेको दावी गरेका थिए। प्राधिकरणलाई नाफामा देखाउँदै कुलमान घिसिङले सर्वसाधारणमा आइपिओ जारी गर्ने उद्घोष समेत गरेका थिए। तर प्राधिकरणका नयाँ कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले श्वेतपत्र जारी गर्दै प्राधिकरण घाटामा रहेको तथ्याङ्क सार्वजनिक गरे, जसका अनुसार प्राधिकरण अहिले पनि 5 अर्ब 26 करोड रुपियाँ घाटामा रहेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता भारतको पक्षमा काङ्ग्रेस खुलेको छ। अपरेसन सिन्दूरको समर्थन गर्दै पाकिस्तानको जवाफी कारपाईप्रति चिन्ता व्यक्त गरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भारतले पाकिस्तानमाथि गरेको आक्रमणको समर्थन गरेको छ। काङ्ग्रेसले पहलगाम हमलापछि भारतले पाकिस्तानमाथि गरेको आक्रमण अपरेसन सिन्दूरप्रति समर्थन जनाउँदै पाकिस्तानको जवाफी कारवाहीप्रति चिन्ता व्यक्त गरेको छ। आज बसेको काङ्ग्रेस पदाधिकारी बैठकपछि सञ्चारकर्मी समक्ष प्रतिक्रिया दिँदै प्रवक्ता प्रकाश शरण महतले भारतले आतंककारी अखडामा गरेको हमलाको पक्षमा पार्टी रहेको पनि बताएका छन्। भारत पहलगाममा आतंककारी आक्रमणपछि विकसित परिस्थिति आतंकवादीको खिलाफ भएको कारवाही जायज भएको छ, नेपाली काङ्ग्रेसले भन्यो।
उनले भने, हामी जहिले पनि आतंकवादको खिलाफ हुने कारबाहीलाई जायज ठान्दछौँ। आतंकवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पक्षमा छौँ। नेपाली काङ्ग्रेस सधैँ आतंकवाद निरुत्साहित गर्ने पक्षमा रहेको उल्लेख गर्दै उनले भारत पाकिस्तान तनाव युद्धमा परिणत नहोस् भन्ने पक्षमा रहेको बताएका छन्। नेपाली काङ्ग्रेस कसको पक्षमा भन्ने प्रश्न उनले भने, हामी आतंकवादी गतिविधि भयो त्यसको विपक्षमा उभिएको हो। आतंकवादीलाई संरक्षण गर्ने प्रवृत्ति हुनुहुन्न भन्ने प्रश्न धारणा भएको नेपाली काङ्ग्रेसले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पाकिस्तानमा रहेका नेपाली विद्यार्थीहरू निकै अप्ठ्यारोमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले बताएका छन्। पाकिस्तानमा रहेका नेपाली विद्यार्थीहरूले हार गुहार माग्दै इमेल पठाएको समेत उनले खुलासा गरेका छन्। दर्शक महानुभावहरू, यता भने भारतको पक्षमा उभिने सरकारको निर्णयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको छ। भारत पाकिस्तान तनावका बीच नेपाल सरकारले भारतको पक्षमा उभिने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज एक विज्ञप्ति जारी गर्दै नेपाल आतंकवादका विरुद्धमा उभिनु स्वागत योग्य रहेको उल्लेख गरेको छ। रासपा कार्यवाहक प्रवक्ता मनिष झाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वतः स्वागत गर्दै भारत र पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिगामी भारतमा र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावको आकलन गरी योजना निर्माण गर्न माग गर्दछु। उनले भने, एक नेपाली नागरिक सहित 26 जनाको ज्यान लिने गरी पहलगाममा कश्मीरमा भएको आतंकवादी हमलाप्रति रासपाले कडा निन्दा गरेको पनि बताएको छ। भारतले पाकिस्तानमाथि आतंकवाद विरुद्ध गरेको आक्रमण जायज भएको नेपाली काङ्ग्रेसले बताएको छ। दर्शक महानुभावहरू, यता भने पाकिस्तानसँग तनाव बढ्दै जाँदा भारतका 24 विमानस्थलमा उडान अनिश्चितकालीनका लागि प्रभावित बनेका छन्। भारत पाकिस्तानको तनाव भइरहेको बेलामा काठमाडौँमा दुवै देशका राजदूतावास अगाडि प्रदर्शन गरिएको छ। चण्डीगढ, अम्बला लगायतका हवाई आक्रमण क्षेत्रमा हवाई आक्रमणको चेतावनी दिँदै जैसलमेरका सीमावर्ती गाउँहरूमा खाली गराइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला, च्यानलसँग जोडिनुहोला। दर्शक महानुभावहरू, आज विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी प्रतिशोध साध्दै उनलाई जेल पठाइएको छ र नेकपा एमाले नेपाली काङ्ग्रेसका नेताहरूलाई कसरी जोगाइएको छ यसबारे विशेष रिपोर्ट लिनेछौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पछिल्लो समय दर्शक महानुभावहरू निकै ठुलो प्रतिशोध साधिएको छ। राजनीतिक प्रतिशोध, त्यो पनि पुराना दलहरूले रवि लामिछानेलाई सिद्धाउनको लागि यो सब गरेको भनेर यति बेला जताततै चर्चा चलेको छ र सदनबाटै रवि लामिछानेमाथि प्रतिशोध ओली सरकारले साधेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नै गर्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अझ रवि लामिछानेमाथि मुख्य आरोप लगाएका तथा उजुरी दिएका व्यक्तिले नै दर्शक महानुभावहरू रवि लामिछाने विरुद्ध कोही व्यक्ति केन्द्रित उजुरी दिएका थिएनौँ भनेर बताइसकेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यता आउनुहोस् दर्शक महानुभावहरू, उमागौरी सहकारी ठगी प्रकरणमा ऋषिकेश पोखरेलकी पत्नी अञ्जला सहितको मुद्दाको पेशी एक साताको लागि स्थगित भएको प्रसङ्गबाट सुरु गरौँ। दर्शकबिन, सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला समेत 6 जनालाई थुनामै राखेर पूर्वपक्ष गर्न माग गर्दै सरकारी वकिलको कार्यालयले उच्च अदालत विराटनगरमा निवेदन गरेको मुद्दाको बिहिबारको पेशी स्थगित भएको छ। मोरङ अदालतबाट 24 पुसमा भएको धरौटीमा छाड्ने आदेश विरुद्ध पुनरावेदन माग गर्दै सरकारी वकिल कार्यालयले फागुनमा उच्चमा निवेदन दिएको थियो। सहकारी ठगी कसुरको मुद्दा बिहिबार लगाउको कारण पेशी स्थगित भएको हो। अब मुद्दाको अर्को पेशी 1 जेठमा हुनेछ। गत 11 वैशाखमा भएको सुनवाईमा उच्च अदालतका न्यायाधीशहरू श्रीधर कुमारी पुडासैनी र केशव प्रसाद बास्तोलाको राय बाजिएको थियो। मुद्दाको पेशी बिहिबार न्यायाधीश कृपासुर कार्कीको इजलासमा तोकिएको थियो, तर निवेदक मध्येकी ज्योति बास्कोटा कानुन व्यवसायीले बिहिबारको पेशी स्थगित गर्न निवेदन दिएपछि सुनवाई स्थगित भएको उच्च अदालत विराटनगरका रजिस्ट्रार जगदीश प्रसाद भट्टले बताएका छन्।
दर्शक महानुभावहरू, यो सरसर्ती हेर्ने हो भने उमागौरी सहकारी ठगी प्रकरणमा ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाको मुद्दाको पेशी एक साता स्थगित गरिएको छ। उनलाई बचाउनको लागि यो सब खेल खेलिएको भनेर आरोप पनि लाग्ने गरेको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैमा कतै पनि संलग्न नभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा भने दर्शक महानुभावहरू उनी यति बेला जेलमा कष्ट काटिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङसँग प्रतिशोध साधेर नियमन आयोगलाई हस्तक्षेप गरेर जाँचबुझ समिति बनाएका ऊर्जा मन्त्री दीपक खड्काले नै आयोगले विद्युत बक्यौदा विवाद समाधान गर्न सकेन भनेर अभिव्यक्ति दिएका छन्। उद्योगीको बक्यौदा जाँच गर्न कानुन मिचेर ऊर्जा मन्त्रालयमै कमिटी बनाएका ऊर्जा मन्त्री दीपक खड्काले अहिले भने बक्यौदा विद्युत नियमन आयोगबाट छिनोफानो गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित आयोगको छैटौं वार्षिक उत्सवमा मन्त्री दीपक खड्काले उद्योगीको बक्यौदा विवादलाई आयोगबाटै समाधान गर्नुपर्ने बताएका हुन्। यसअघि मन्त्री दीपक खड्काले नै आयोगलाई बाइपास गरेर बक्यौदा जाँच गर्ने भन्दै ऊर्जा मन्त्रालयमा समिति बनाएका थिए। साथै उनले बक्यौदा मामिलामा आयोगलाई स्वतन्त्र रूपमा काम गर्न समेत दिएका थिएनन्। यस विषयमा प्राधिकरण र उद्योगीबीच पहिलेदेखि नै विवाद छ। उद्योगीहरू विभिन्न बहानामा बक्यौदा नतिर्ने अडानमा छन्। सरकारले पनि उद्योगीको संरक्षण गर्दै आएको थियो। प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले बक्यौदा उठाउँछु भन्दा सरकारले उनलाई साथ नदिएर 11 चैतमा बर्खास्त समेत गरेको थियो। त्यही दिन हितेन्द्रदेव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरिएको थियो। उनी आए पनि यो विवाद समाधान उन्मुख भएको छैन। दर्शक महानुभावहरू, यसैबीच यता गैराती पाकिस्तानले पुरै पश्चिमी सिमानामा आक्रमण गरेको भारतीय सेनाले बताएको छ। पाकिस्तानले गैराती 8 र 9 मेमा पुरै पश्चिमी सिमानामा आक्रमण गरेको भारतीय सेनाले जनाएको छ। भारतीय सेनाका अतिरिक्त लोक सूचना महानिर्देशनालय ADGPI ले गैराती पाकिस्तानी सेनाले आक्रमण गरेको जनाएको छ। भारतीय सेनाको ADGPI ले सामाजिक सञ्जाल एक्समा एक भिडियो सेयर गरेको छ। उक्त पोस्टमा भनिएको छ, पाकिस्तानी सशस्त्र बलले 8 र 9 मेमा 2025 को मध्यरात पूर्ण रूपमा पश्चिमी सिमानामा ड्रोन र अन्य हात हतियारद्वारा आक्रमण गरेको छ। भारतीय सेनाले पाकिस्तानी सैनिकले जम्मू कश्मीरको नियन्त्रण रेखामा थुप्रै पटक युद्धविरामको पनि उल्लङ्घन गरेको दावी गरेको छ। यसैबीच भारतीय सेनाले पाकिस्तानले गरेको उक्त ड्रोन आक्रमण असफल पारिएको र युद्धविराम उल्लङ्घनको कडा जवाब दिएको समेत जनाएको छ। उता पाकिस्तानले भने दर्शक महानुभावहरू यसको खण्डन गरेको छ। पाकिस्तानी सेनाले मध्यरातमा पुरै पश्चिमी सिमानामा आक्रमण गरेको भारतले बताएको छ। भारतलाई ध्वस्त पार्ने हिसाबले पाकिस्तान लागेको भन्ने दर्शक महानुभावहरू यतिला बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भारत र पाकिस्तानमा यति बेला निकै ठुलो युद्ध चलिरहेको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अब नेताहरू गाउँ गाउँबाट लखेटिन थालेका छन्। नेपाली जनताहरू सचेत भएका छन्। अब कुनै नेताले भ्रष्टाचार गर्यो भने, जनताहरूलाई हेप्न खोज्यो, ढाँट्न खोज्यो भने तिनीहरूलाई सात डाँडा कटाउनेछन् नेपाली जनताहरूले। दादागिरी देखाएको भन्दै यसैबीच मन्त्री राईलाई गिरिया जिल्लामा आफ्नै कार्यकर्ताहरूले लखेटेको खुलासा भएको छ। दादागिरी देखाएको भन्दै मन्त्री राईलाई गिरिया जिल्लामा आफ्नै कार्यकर्ताले लखेटेपछि यति बेला सो भिडियो भाइरल बनेको छ। कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई विरुद्ध उनकै गिरिया जिल्ला खोटाङमा नाराबाजी र लखेट्ने कार्यक्रम भएको छ। नेपाली काङ्ग्रेस कोशी प्रदेश समितिका महामन्त्री समेत रहेका राई विरुद्ध बिहिबार गिरिया जिल्ला खोटाङमा आफ्नै कार्यकर्ताले नाराबाजी गरेका हुन्। खोटाङको सकेला गाउँपालिकामा कार्यकर्ता भेटघाटका लागि गएका राईले दादागिरी देखाएको भन्दै काङ्ग्रेसकै कार्यकर्ताहरूले उनी विरुद्ध नाराबाजी गरेका थिए। उनलाई सकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईको नेतृत्वको टोलीले विरोध गरेको छ। मन्त्री राईले गिरिया जिल्लामा आफू खुसी काम गरेको र तल्लो तहका स्तरका कार्यकर्ताहरूसँग सामान्य नगरी जथाभावी काम गरेको भन्दै आक्रोश बनेका अध्यक्ष राईको टोलीले उनी विरुद्ध नाराबाजी गरेको। आफ्नै कार्यकर्ताले घेराबन्दीमा पारेका राईलाई डीएसपी नेतृत्वको प्रहरी टोलीले सुरक्षा दिनु परेको थियो। उनी त्यहाँबाट भागेर बस्न सफल भएका हुन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता रविन्द्र मिश्रलाई 7 दिन नै हिरासतमा राखेर नै सरकारले रणनीति लिएको छ। आपराधिक उपद्रवको मुद्दा पनि चलाएको छ। 6 पटक म्याद थपेर 42 दिन थुनामा भइसकेको छ। बिहिबार फेरि 7 दिन उनलाई थुन्न म्याद थपिएको छ। मुद्दामाथि मुद्दा चलाएर सरकारले प्रतिशोध साधिरहेको समेत स्वागत नेपालले बताएका छन्। अधिवक्ता पक्राउ परेको 42 दिनपछि मिश्रमाथि आपराधिक उपद्रवको मुद्दा पनि लगाइएको छ। यो प्रतिशोध बाहेक केही होइन। केपी ओली सरकार नेतृत्वको सरकार उनलाई मुद्दामाथि मुद्दा लगाएर अनावश्यक दुःख दिएको स्वागत नेपालले बताए। नियतवश गरिएको यस्तो क्रियाकलाप निन्दनीय छ। शान्तिपूर्ण सभामा असुर ग्यास गर्दै सभा बिथोलिएको थियो। सुरक्षाकर्मीलाई प्रधानमन्त्री ओलीले निर्देशन दिएका हुन्। त्यसैले आपराधिक उपद्रव मिश्रले नभई प्रधानमन्त्री ओलीले मचाएका हुन्। मुद्दा पनि उनी विरुद्ध लाग्नुपर्ने उनले बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्नु?